मन दुख्यो भने चर्च आउनु बन्द नगर्नुहोस्। पापमा ढल्यो भने पनि एटलिस्ट बाइबल पढ्नु चाहिँ बन्द नगर्नुहोस्। जीवनमा गल्ती नै गरी पठाउनु भयो भनेदेखि पनि प्रार्थना गर्नु चाहिँ बन्द नगर्नुहोस्। कोसित मन दुखेको छ, पास्टरसितै मन दुखेको होस्, विश्वासीसितै मन दुखेको होस्, तर मन दुख्दै भए पनि बरु अगाडि बस्ने आँट आएन भने कहाँ आएर बस? पछाडि बस। जयमसी गर्नु मन लागेन भने बरु टेढे आँखाले हेर्दै भए पनि आएर चर्चमा चाहिँ बस्यौ भनेदेखि आज आउँछ, भोलि आउँछ, पर्सि आउँछ, सुनर लेटर तपाईँ हिलिङ हुनुहुन्छ। तपाईँको बन्द भएको जयमसी फेरि खुल्न सुरु हुन्छ। तपाईँले त्यो ईश्वरीय वातावरणलाई चाहिँ गुमाउनु चाहिँ भएन भनेदेखि डिप्रेसनमै आएको होस्, तर तपाईँको भित्र प्रार्थना गर्ने इच्छा फेरि जाग्दछ। तपाईँको भित्र डिस्करेजमेन्टमै आएको होस्, तर बाइबल पढ्ने चाहना फेरि पनि निर्माण हुन्छ। किनभनेदेखि तपाईँले आफैलाई ढलेको अवस्थामा पनि ईश्वरीय वातावरणभित्र राख्ने फैसला गर्नुभएको छ।